हेलो साथीहरू, good afternoon, welcome to my YouTube channel. आज चाहिँ मैले बिहानैदेखि भ्लग स्टार्ट गर्छु भन्ने सोचिरहेको थिएँ कि, तर रुम सफा गर्ने यताउति गर्दा के फोहोर गर्ने भ्लग गराउने भनेर रुम सफा गरेँ, नुहाउने खाना खाने गरेर चाहिँ अब यति अहिले आफ्टरनुन टाइम कति 1 बजिसक्यो है। अनि त्यसपछि अहिले चाहिँ हामी कपडा सपडा धोएर सबै गरेर अब मिस्टर थापा मेन प्रब्लम भनेको उहाँलाई एकदम ठुलो गुनासो आयो। के गुनासो आयो भन्दाखेरि ल आउनुहोस् त, हजुरको गुनासो सुनाइदिनुहोस् त।
मेरो गुनासो केही छैन।
ल मेरो भ्लगमा ल खै न
हजुर नमस्ते, जोर जोरले छ हाम्रो मिस अनिता जीसीको भ्लगमा हजुरहरूलाई स्वागत छ।
अहिले यता ड्रेस देख्यो।
त्यसपछि म भन्न गइरहेको छु, आज हामी बरदुबई जाँदैछौँ। बरदुबईबाट खसीको मासु, लोकल कुखुरा बोकेर आउँदैछौँ। छोरा छोरा पारेर खाने हो।
साथीहरू 1 महिना भइसक्यो मैले केटाकेटीलाई जस्तो फकाउँदै ल ल भन्दै राख्दै गरेको। खास मेरो हिजो बिदा थियो अनि मैले मङ्गलबार खाँदिनँ नि त, त्यही भएर उहाँ सोल्टीले बिदा क्यान्सल गरेर आज बुधबार बनाएर त्यसपछि लास्टै भयो, पापै लाग्छ कि जस्तो लाग्न थालेर ल हुन्छ भनेर चाहिँ जान लागेको। यता चाहिँ पाइन त पाइन्छ कि त्यो छालावाला पाइँदैन कि, अलिक मिठो फ्रेसवाला चाहिँ उतै हुन्छ, त्यही भएर हामी उतै जान लागेको है त। अब के के हुन्छ म अपडेट गर्दै गर्छु। त्यो उसमा हेरेर त्यहाँ चस्मा लगाएको कस्तो देखियो
कसलाई?
हजुरको कपाल नहुँदा त कस्तो देखिँदो रहेछ क्या त्यहाँ बिचरा। हेर्नु यो तातो पानीले नुहाउँदा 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 अहिले त काटेर पनि हो कि, तर हरिबिचोक हुन्छ यार। अघिसम्म पैसा भए पो चैट त छँदै होइन, अब कताबाट के गर्नुहुन्छ ल ल हेर्नै अझ बिचरा रुनै लागेर है साथीहरूमा जान लागेको नाइ भनिसकेको थिएँ।
दुई बदली भयो।
हाम्रो गाडी नै आइसक्यो, 10वटा गाडी चेन्ज गरेर। के भयो रे, यहीँ 1:30 भयो, नजानी त नजानी त फर्क्यौँ न त अब फर्क्यो।
1:30 यहीँ भइसक्यो। 12 बजी निस्क्यो भनेको कहाँ फर्किने भनेको, त्यस्तो कुरा नगर न हौ।
ओ ढोका नि खुलिसक्यो।
पाएँ
अनि
थोरै पो लागेको छ हौ।
यो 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 चस्मा घाम र छ त, यो चस्मा चाहिँ यहाँ फेसन होइन क्या, यहाँ कम्पलसरी हो।
ल ल ल, छाता भएकै भयो,
ए यस्तो घाम लाग्यो कि आमा आँखाले हेर्नै नमिल्ने रहेछ राम्रोसँग।
छाता भएकै भयो क्या हो।
यहाँ हेर्नु न छाताको घरिघरि फेरि लास्टै घाम लाग्छ साथी हो। अब के गर्ने, घाम लाग्यो नि यहाँ केटाकेटीलाई भुलाउन लान पर्ने रहेछ क्या।
अनि
आँसु आँसु नै झरेको थियो लास्टै। होइन मैले चुप लाउनु न, मैले जिस्का चुप लाउनु न, चुप।
आँसु झरे भने गुनासो नगर्नु।
मैले जिस्काएको त होइन कि, तर लास्टै के हो कि होइन ल भन्नु त। मैले नजाम भनेको त फेरि यस
आमा नि त एउटा कचौरा ड्याङ्गै भरिएको आँसुले भनेको।
होइन होइन, सुरुमा जाम भने अनि त्यसपछि होइन नजाम भयो, टाइमै भ्याइन्न क्या, नाइट ड्युटी छ नि त, धेरै भ्याइँदैन क्या भनेको त हाँसेको मान्छे गरे भयो। केटाकेटीलाई कति तडपाउने पापै लाग्छ भनेर जान लागेको साथीहरू। अब त यहाँ त्यही पारी जाने हो आधी घन्टाको।
मेट्रो अब मेट्रो मेट्रो मेट्रो
मलाई छाता ओढाउनु भएन भने त फेरि म मासु किन्दिनँ नि।
के हो र, छाता भात जस्तो छ यहाँ।
हेर हेर मलाई घामले पोलिसक्यो, मासु क्यान्सल। बाहिर त्यस्तो गरम, भित्र फेरि यस्तो जाडो, स्वर्गीय आनन्द। गाइज यहाँ चाहिँ बस चढ्नभन्दा अगाडि यसरी टपअप गर्न पर्ने हुन्छ है, यहाँ राख्ने ट्याक्क लाएर।
17 पुग्छ। हेलो बहिनी, कहाँ जानु लाग्यो? को दाइ हो? बधाई छ।
साथी हो 3 मिनट बाँकी छ। हेर्नु ओ कुनादेखि छ नि सर उहाँसम्म हो, तर मान्छे नअटाएर सिट प्याक भएर उठेर कोचेर गुन्द्रुकभन्दा नि बढी खादिएर जानुपर्छ कहिलेकाहीँ। तर चिसो चाहिँ हुन्छ है, नेपालमा जस्तो गर्मी चाहिँ हुँदैन।
हेलो साथीहरू, अब हामी फाइनल्ली बर्दुबई आइसक्यौँ। कस्तो फिल भइरहेको त नि हजुरलाई? ढुकढुक ढुकढुक खै सुनाउँ त,
बर्दुबईको लुक्स देखाइदेऊ न हौ कान्छी, बर्दुबईको लुक्स।
ढुकढुक सुनाउँ त।
ल ल ल सुन सुन, ढुकढुक ढुक, बाहिरै ढुकढुक ढुकढुक आएको छ है।
हान्यो।
त्योभन्दा चर्को ढुकढुक छ।
के अरे के अरे वान्स मोर।
दुबईको घामको चर्को त के हो र, त्योभन्दा चर्को ढुकढुक छ हौ।
ओ my God, किन किन
बर्दुबईको लुक्स हेर न, बर्दुबईको लुक्स।
केही होइन, मासु खाने। साथी हो, यदि हजुरहरू बर्दुबईमा पुलिस स्टेसन कहाँनिर हो, अब हुन्छ नि, अब कसैले पुलिस क्लियरेन्स रिपोर्ट बनाउन पर्यो हुन्छ, अब यता यता जा भनेर कसैले लोकेसन पठाउनु भयो र दुबईबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने ठ्याक्क त्यहाँ अल्गुबैबा मेट्रो स्टेसन झर्नु होला।
लेडिज
त्यसपछि
अल्गोबैबा कार पार्कमा आउनु होला।
हो यतानिर, अब त्यहाँ के भन्छ थाहा भएन, त्यो जेब्रा क्रस गरेर ऊ यो कर्नर पोइन्ट छ होइन,
इधर सी इधर सी इधर सी अल्गोबैबा कार पार्क
पार्किङ यो भयो अल्गुबैबा कार पार्कबाट ठ्याक्कै यो के भन्छ हो, सेन्टर पोइन्ट, सेन्टर हो उहाँ जानुभयो भने ओ यही हो पुलिस स्टेसन है साथीहरू।
अपोजिट जाने उतापट्टि जुम जुम
मेरो इन्फर्मेटिभ भिडियो पनि हो नि त भन्ने के। अनि सबै यता भनेको अब इन्डियन र नेपाली पसल सुरु। ल है,
ले लो ले लो सस्ताको माल रस्ते भाग्यो भाग्यो भाग्यो। नु
आमामामा, ल चरा नि देख्न पाइन्छ। यो सबै साथी हो, चक्लेट पसल, लगेज पसल, के के हो, मिक्सर सिक्सर सबै यतै हो। गेटाङ गुटुङ गेटाङ गुटुङ। ल यस्तै हो। गर्मी छ गर्मी, तर गर्मी भयो नि अहिलेसम्म चाहिँ नेपालकै जस्तै है, नेपालमा पनि लास्टै गर्मी भयो अरे नि त। अनि त्यसपछि हजुरहरू यहाँदेखि एक राउन्ड हान्न जता हाने नि हुन्छ है, यसो कता कता डुल्न होला अझै भित्र।
बाजेको सेकुवा, वाउ दुबईमा शुद्ध बाजेको सेकुवा यार।
साथीहरू बाजेको सेक्ता ल, आमामामा। यो चाहिँ बोइलर हो, बोइलर, यो गिरिराज लोकल, यो
ब्रोइलर गिरिराज लोकल चितवनको भाले, चितवनको भाले, चितवनको भाले, चितवनको खसी, चितवनको खसी हो नि।
चितवनकै हो। साथी यो 70 भने आन्द्रा भुँडी
म त्यो कसले हिँडेर भनेर आफैको अनुहारै देखिरहेको छु त्यतापट्टि बाहिर।
कहाँ खुट्टा बाँकी भयो, खुट्टा लाने हो कि?
खुट्टा नलैजाऊ अर्कोचोटि नेक्स्ट टाइम।
कति खुसी भएको।
आमा त्यो र त्यसमा एउटा बम्पर आयो, धेरै हुँदो रहेछ।
यो चाहिँ खसी। ओ my God, यति खुसी हुन्छन् मान्छे हेर मासु भात।
तर यहाँ पैसा दिन चाहिँ रोइरहेछ है फेरि।
100 खुल्ला होइन हजुरसँग, 10 रुपियाँ दिनु त।
त्यहीँ राखेको थिएँ त, तिम्रो कालो ब्यागमा छ त। गाइज यहाँ कुरा चाहिँ दुई थरीको भयो, यहाँ एउटा पैसा तिर्नु पर्यो भनेर रिसाउने।
रिसा होइन है दाइले यहाँ।
म भने मासु र यो खसी कुखुरा भुटन सब बोक्न पाएँ भने रमाउने गाह्रो छ हौ गाइज यहाँ, धेरै गाह्रो धेरै गाह्रो।
खै एउटा यही भित्र हो, यही भित्र हो। अनि कहिल्यै नदेखेको जस्तो कि उहाँ गह भुटन पनि उठाम रे 1-1 किलो, खसीको मासु नि 1 किलो रे, कुखुरा सिँगै चाहियो अरे, त्यही पनि गिरिराज होइन अर्को नि होइन लोकलै चाहियो अरे। अनि मैले होइन गिरिराज र लोकलमा कतिको फरक रहेछ त नि भनेर सोधेको, लोकल हुँदा हुँदा किन गिरिराजको नाम लिएको रे?
गाइज 115 रुपियाँ सक्यो। अब हामी चाहिँ यसो पुरा स्विमिङ गर्न जाँदैछौँ गाइज।
त्योभन्दा अगाडिकोमा मेरो भ्लगमा चाहिँ बोल्नु बोल्नु भन्नु पर्थ्यो, अहिले हेर्नु न यहाँ मकै भुटे जस्तो बुरुरुरुरुरु।
यो आमा खत्रै हुन्छ हौ, खत्रै हुन्छ।
साथीहरू अब चाहिँ मैले हजुरहरूलाई पोखरा ल ताल जस्तै बर्दुबईको
ঠিক আছে, এজ এ পিয়ন হিসেবে তারা নিয়োগ দেয়, তারে আমি যাওয়ার আগ পর্যন্ত তারে সে কাজগুলো করে।
ल ल
অফিস বয় কাজ করে যেন थाहा मारेको फेरि कता हुनु पनि रहेछ।
ल साथी हो, घाम चाहिँ लास्टै ह, चिसो हावा चलेको तर। ल है ल, के छ त नि हालखबर हलिजल?
आयो आयो गोर्खे आयो गोर्खे आयो,
कसम, तर म कसम म झुट बोलेको होइन कि साथीहरू, तर त्यो हातमा मासु परेदेखि यो मान्छेको यति स्माइल छ।
खत्रै छ नि यसमा त।
आजको त भ्लग नि मासु भ्लगै हुन्छ कि, अब मासुको बाहेक कुरै भएन यार। यहाँ हेर्नु न कस्तो रमाइलो साथी हो। गर्दा त 5000 भनौँ न। के रिग्रेट भन्ने कुरा छैन त्यत्रो खर्च गर्दाखेरि।
अल्लाह, कहिले मिठो मारेर खानुपर्छ नि हौ।
इन्सल्ला। मिठो मानेर त खाने हो कि। उता खसी भन्नुभयो है, खसी देखेँ नि, ए 1 किलो 1 किलो रे खसीको। अब यसो हेरेर भुटुवा देख्नुभयो, भुटुवा लगाउँ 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 रे। ठिकै हो, आधी किलो आधी किलो गरौँ न भनेर त्यहाँ त कम्प्रोमाइज गऱ्यौँ है। आधी किलो भुटुवा आधी किलो खसीको मासु गरेर ल भने होइन। अनि यता यसो हेरेपछि लोकल कुखुरा चाहियो अरे फेरि। अनि लोकल कुखुराको चाहिँ आधी काटेर राखेको थियो, आधी भएर भएन अरे, आधी मात्र गरेर नाक कान घाँटी त सबै खुम्चेर आँखा सबै यत्रो आयो। ल ठिकै छ नि त भनेर गरेको सिँगै रे, सिँगै पनि टाउको नलगाउँ न त भनेको टाउको खाने हो नि। This is यो प्रशंसा हो कि कसो? कस्तो भयो? खुसी भयो। म धेरै कराएँ भनेर यहाँ हुनुभएको हेर त, कराउँदा पनि पहिला मुख बिग्रिसक्थ्यो, अहिले यहाँ यतै भाषण सुन्न रेडी मासुले गरेर। गाइस तर कति खै टन्नै है, 1 किलो त्यही भइहाल्यो। त्यो त 2 किलोभन्दा बढीमा होला त्यो कुखुरा।
छ।
सिङ्गे कुखुरा उठाएको, लोकल कुखुरा अरे कति ठुलो हो फेरि है। हाम्रो लोकल कुखुरा त अलिक सानो सानो हुन्थ्यो नि त, कस्तो खालको लोकल रहेछ पनि नेपालबाटै आएको भन्थे। अब साथी हो यस्तै हो। अब के सोचेको कसरी पकाएर खाऊँ भनेर?
पहिला खाने चाहिँ कुन चाहिँ हो भनेर है।
भुट्टा खाऊँ आज।
बाँकी दुइटा
बनाऊ न, बनाऊ, सबै बनाऊ, राख फ्रिजमा राखौँ। अनि त्यसपछि अरू नि खाने। यस्तो गर्ने कि एकैचोटि खसी र कुखुराको राखेर नखाने, एक कुन्टा खाने कि मिलाएर है। फेरि भन त।
के भन्ने?
हामीलाई अब यहाँ उसलाई टेन्सन परेर कहाँ राख्ने, कसरी राख्ने, के गर्ने, सबै एकै दिन त यत्रो त भ्याइँदैन, नत्र भने भ्याउने जस्तो सुर रहेछ। अनि मैले भने आज एउटा खाम अलिकति, आज खाम भनेको सबै चाख्नु पऱ्यो नि। ल फेरि भन्नु त।
हो नि त अनि।
ल अघिकै
सबै चाख्नु पऱ्यो नि त, यसो एक एक पिस दुई दुई पिस भयो भने अनि कहाँ राख फ्रेस भने फ्रेस भयो भने खाएको भए त्यो पकाएर फ्रोजनमा राखेको भए खानुभन्दा एकचोटि पकाउँदा तसै खानुको टेस्ट
ल के ल अनि जाम अब।
स्वर्गीय स्वर्गीय आनन्द, त्यो जस्तो स्वर्गीय आनन्द केही हुँदैन।
Oh my God. यस्तै गरेको भएर म नेपालदेखि
अर्कोपट्टि खुर्सानी पनि बोकेर जानुपर्छ त्यहाँबाट। त्यसपछि टमाटर गाई
ल साथीहरू यस्तै हो, आजको भ्लग यस्तै हो, हेर्नुहोस्।
3 बज्नु लाग्यो।
लोकल कुखुरा, भुटुवा, खसीको मासु, मसला, दिपक सर, मिस्टर थापा पुग्छ। हेलो साथी हो, म चाहिँ भुटुवा डिपार्टमेन्टबाट, मेरो मिस्टर थापा हुनुहुन्छ। केबाट रे हजुर? लोकल कुखुरा र खसीकोबाट। ल कस्तो हुन्छ के हुन्छ म अहिले बनाएर हजुरहरू सामु प्रत्यक्ष प्रसारण गर्नेछु भन्दै अहिले हस्त धन्यवाद। साथीहरू, म चाहिँ भुट्टा डिपार्टमेन्टबाट यसलाई चाहिँ मैले अहिले यहाँ बफाउँदैछु। मिस्टर दिपक थापा सर चाहिँ यहाँ लोकल कुखुरा डिपार्टमेन्ट। यो चाहिँ मसला भुटेर रेडी गरिसकेँ, रेडी हुँदैछ ल। यो यति मात्र होइन, अरू ल्याउँदै हुनुहुन्छ। यहाँ छ खसीको मासु, लोकल खसीको मासु, यो पनि लोकल खसीको मासु, लोकल कुखुरा, भुटान।
साथीहरू, मैले चाहिँ यहाँ भोइस ओभर गरिरहेको छु किनभने मसँग चाहिँ लिमिटेड टाइम थियो, त्यही भएर म राम्रोसँग फोटो भिडियोहरू गर्न पाइनँ, भ्लगिङ गर्न पाएन, त्यही भएर भोइस ओभर गरिरहेको छु। सब हजुरहरूले नै हेरेर like, comment, share and subscribe गरिदिनु होला। केही गल्ती भए माफ गरिदिनु होला। हस् त साथीहरू, बाई।